येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्छु। म अनु राई आज फेरि पनि अध्याय 4 सबाथ लेसन लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो सबाथ लेसनको शीर्षक रहेको छ नम्रता वा विनयशील भएर एकताको सूत्रमा बाँधिनु। र आजको हाम्रो सबाथ लेसनको प्यानल डिस्कसनमा हामीसँग सदा चाहिँ हाम्रो गेस्ट प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ र हामीसँग हुनुहुन्छ आज हाम्रो आदरणीय एल्डर सोमदाई, तपाईँलाई म स्वागत गर्छु।
धन्यवाद बहिनी।
र म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
धन्यवाद।
र आउनुहोस्, आज पनि हामी आजको सबाथ लेसनलाई परमेश्वरको अगुवाईद्वारा अगाडि बढाउनेछौँ र अवश्य पनि परमेश्वरको अगुवाई माग्नको लागि हामी प्रार्थना गर्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो आदरणीय सोमदाईलाई यो समय दिन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने अति नै पवित्र परमेश्वर बुबा, म तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छु प्रभु, तपाईँको अनुग्रह र आशिषको निम्ति। विशेष गरी प्रभु यो साबत स्कुलको भिडियो रेकर्डिङको यो समयमा प्रभु तपाईँको उपस्थितिको निम्ति। हे परमेश्वर, तपाईँ पवित्र आत्माद्वारा हामी एक एकको साथमा हुनुहोस् प्रभु। र आजको वचनहरू जुन खण्डहरू हामी हेर्नेछौँ त्यसबाट हामीलाई प्रकाश दिनुहोस् प्रभु। तपाईँका छोराछोरीहरू टाढा नजिकबाट जसले यो भिडियोहरू हेर्नुहुनेछ, सुन्नुहुनेछ, प्रत्येकलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको होस् प्रभु। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँमा माग्दछु,
आमेन।
र आउनुहोस्, यसै गरेर हामी आजको याद गर्नुपर्ने पदमा पनि जानेछौँ, जुन चाहिँ रहेको छ फिलिप्पी 2:2। र यो पढिदिनु हुनको लागि चाहिँ म सञ्जीव सरलाई अनुरोध गर्छु।
हुन्छ, आजको याद गर्नुपर्ने पद रहेको छ फिलिप्पी 2:2, जहाँ यसरी लेखेको छ, तिमीहरू एउटै मनको भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। आमेन।
आमेन। साँच्चै कति राम्रो कुरा भनिएको छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ हामी प्रत्येक मण्डलीमा अथवा हामी प्रत्येक विश्वासीजनमा आउनुपर्ने कुरा, जुन चाहिँ एउटै मनको हुनुपर्ने, एउटै प्रेम राखेर अनि पूर्ण सम्मति साथ चाहिँ एउटै चित्तको भएर चाहिँ परमेश्वरमा चाहिँ आनन्द मनाउनु पर्ने कुरा चाहिँ यहाँ जोड दिएको छ। यानि कि यसले चाहिँ यही कुरा देखाउँछ कि हामीमा चाहिँ एकता हुन जरुरी छ भन्ने विषयमा। र आजको शीर्षकले पनि अलरेडी भनिसकेको छ कि एकता होइन, एकता, नम्रता जुन चाहिँ छ, नम्रताद्वारा चाहिँ एकता आउने कुरा, यानि कि आफूलाई चाहिँ एकदमै नम्र तुल्याएर एउटै मनको भएर एउटै उद्देश्यका साथ अगाडि बढ्नाले चाहिँ अवश्य पनि त्यहाँनिर चाहिँ एकता हुन्छ भन्ने कुरा चाहिँ दिएको छ। र हामीलाई थाहा छ कि एकता नै शक्ति हो, तर चाहिँ फेरि सत्य के हो जानेर मात्र हुँदैन, त्यसलाई चाहिँ फेरि हामीले पालन पनि गर्नुपर्छ होइन। र किनभने हामीले भन्ने अर्कै र गर्ने अर्कै कुरा भयो भने चाहिँ त्यसको केही अर्थ हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। यसकारण पनि प्रेरित पावलले चाहिँ यो एकताको विषयमा चाहिँ एकदमै जोड दिनुभएको कुराहरू हामी देख्न सक्छौँ। अनि फिलिप्पीहरूलाई पत्र लेख्दा पनि उहाँले चाहिँ एउटै मनको हुनु अनि एउटै दिमागको हुनु अनि एक भएर चाहिँ काम गर्नु भन्ने विषयमा पनि चाहिँ उहाँले जोड दिइराख्नु भएको छ। र यो एकताको आवश्यकतालाई चाहिँ प्रेरित पावलले येशूको शिक्षा र उदाहरणमा पनि चाहिँ आधारित बनाउनु भएको कुरा चाहिँ हामीले आजको सबात लेसनमा हेर्न सक्छौँ। अब भनेपछि मण्डली परमेश्वरमा अगाडि बढ्नु, परमेश्वरको उद्देश्य पुरा हुनुमा एकताले कति धेरै मुख्य भूमिका निर्वाह गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। यदि हामीले सोच्छौँ भने जुन थियो स्वर्गमा जुन चाहिँ महान युद्ध भयो होइन, त्यो युद्धमा पनि अब शैतान चाहिँ जब चाहिँ परमेश्वरसँग एक हुन चाहेन, जब उसमा चाहिँ अभिमान आयो, अहम, घमण्ड होइन, अनि आफूलाई चाहिँ उच्च बनाउन खोज्यो परमेश्वर जत्तिकै, तब चाहिँ त्यहाँनिर चाहिँ एकता रहेन। अनि त्यहाँ एकता नरहेपछि चाहिँ त्यहाँनिर चाहिँ फुट भयो। उसले अरू स्वर्गदूतहरूलाई पनि चाहिँ भड्काएर बहकाएर परमेश्वरको विरुद्धमा ल्यायो। अनि त्यतिमा मात्र सीमित नभएर पछि गएर अदनको बगैँचामा जब चाहिँ होइन त्यहाँनिर परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो, आदम हव्वाको सृष्टि भयो, त्यहाँ पनि चाहिँ उसले फेरि त्यही कुरा चाहिँ के गर्यो त, हाबी हुन दियो। त्यही आदम र हव्वालाई चाहिँ उसले उक्सायो अनि परमेश्वरले दिनुभएको आशिषमा असन्तुष्टि देखाएर साँच्चै फेरि के गर्न लगायो त, फेरि त्यहाँनिर चाहिँ उनीहरूमा जुन एकता थियो परमेश्वर बीच र मानव बीच, त्यो एकतालाई पनि भङ्ग गराएको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। र यही कुरा चाहिँ अहिले जुन यो मण्डलीहरूमा पनि शैतानले एकदमै धेरै कुराहरू चाहिँ जगाइरहेको छ, विश्वासी विश्वासीजनहरू बीच चाहिँ मुठभेद गराउने, उनीहरू बिचमा चाहिँ एकता भङ्ग गराउने कुरा चाहिँ गरिरहेको छ, जसकारण चाहिँ उसले चाहिँ परमेश्वरको उद्देश्यलाई चाहिँ बिथोल्न खोजिरहेको कुराहरू आजको हामी सबात लेसनमा चाहिँ हेर्नेछौँ। र प्रेरित पावलको अनुसार चाहिँ जब हामी फिलिप्पी 2:1-3 पढ्छौँ, त्यो फिलिप्पीहरूमा चाहिँ मतभेद हुनु अथवा उनीहरूमा चाहिँ एकता नहुनुको कारण चाहिँ के होला त, अनि त्यो एकतामा नहुनुको कारण भएको विभिन्न समस्या जुन उत्पन्न भयो त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ र अवश्य पनि हामी सुन्नेछौँ हाम्रो आदरणीय एल्डर सोमदाईबाटै। हुन्छ, दाइले भनिदिनुहोस् न।
हुन्छ, तपाईँले भन्दै हुनुहुन्थ्यो कि स्वर्ग जुन शान्तमय ठाउँबाट जुन एकता र मेलमिलाप चाहिँ त्यहाँबाट नै भङ्ग भएर शैतानले जुन विद्रोह गरेपछि र यस संसारमा पृथ्वीमा सरेको कुरा गर्दै हुनुहुन्थ्यो। र त्यस पश्चात अहिलेसम्म संसारमा स्थायी एकता चाहिँ कुनै व्यक्तिहरूमा भएको छैन। र प्रेरित पावलको मनोविज्ञान अथवा उहाँको पत्र पढेपछि हामीले उहाँको भावना बुझ्न सक्छौँ र कि उहाँले चाहिँ चर्चमा, मण्डलीमा एकता कायम होस् भनेर उहाँले बारम्बार आफ्ना विश्वासीहरूलाई अनुरोध गरिरहनु भएको हामीले देख्न सक्छौँ। र अघिल्लो हप्ता पनि हामीले धेरै एकताको बारेमा छलफलहरू गऱ्यौँ, होइन? प्रभु येशू ख्रीष्टले पनि चर्चमा एकता होस्, चेलाहरूमा एकता होस् भन्ने कुरा उहाँले राख्नुभएको कुराहरू पनि हामीले हेऱ्यौँ। र आजको पाठमा हामीले हेऱ्यौँ भने प्रेरित पावलको पत्र अनुसार फिलिप्पी 1:17 र 4:2 अनुसार हेऱ्यौँ भने चाहिँ अघि बहिनीले भने जस्तै फिलिप्पीको चर्चमा चाहिँ एकता थिएन, त्यहाँ विभाजन र फुट थियो भन्ने कुरा हामीले देख्न सक्छौँ। जस्तै कि प्रेरित पावलले फिलिप्पी 1 अध्यायको 17 पदमा उहाँले भन्नुभयो, तर सेकी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। उहाँले भन्नुभयो उहाँ जेलमा पर्नु हुँदाखेरि चाहिँ अरू मानिसहरू जसले चाहिँ उहाँलाई ईर्ष्या राखेका थिए तिनीहरूले चाहिँ जोडतोडले आज प्रचार गरेको, तर त्यो चाहिँ सही भावनाले, सही उद्देश्यले होइन, उहाँलाई चाहिँ चित्त दुखाउने, उहाँलाई चाहिँ अझै चोट पुर्याउने उद्देश्यले ईर्ष्या राखेर स्वार्थ भावनाले प्रचार गरेको भनेर उहाँले भन्नुभयो। यसबाट प्रमाणित हुन्छ कि फिलिप्पीको मण्डलीमा ईर्ष्या र डाहा राख्ने, स्वार्थ राख्ने, फुट र गुटबन्दी भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। त्यसै गरी प्रेरित पावलले अझै फिलिप्पी 4:2 पदमा उहाँले भन्नुहुन्छ, म इयोदिया र सन्तुखेलाई प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। अर्थात् यी मानिसहरूमा केही फुट थियो होला, गुटबन्दी थियो होला। यी दुईजना मान्छेको नामै मेन्सन गरेर होइन, तोकेर उहाँले चाहिँ तिमीहरू चाहिँ एकतामा आओ भनेर उहाँले चाहिँ अनुरोध गर्नुभएको कुरा हामीले यहाँ देख्न सक्छौँ। र यी सबै कुराहरूबाट हामीले देख्न सक्छौँ कि फिलिप्पीको मण्डलीमा एकता भङ्ग भएको थियो, त्यहाँ विभाजन भएको थियो र प्रेरित पावलले अनुरोध साथ त्यहाँका मानिसहरू विश्वासीहरूमा एउटै मनको हो, एउटै आत्मामा तिमीहरू सङ्गतिमा हो रहो भनेर चाहिँ उहाँले पत्र लेख्नु भएको छ। तर चर्चमा विभाजन के कुराले आउँछ त? प्रेरित पावलले तिनीहरूमा एकता होस् भनेर उहाँले अनुरोध गर्नुभयो र त्यहाँ विभाजन छ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। तर विभाजनलाई चाहिँ एकतामा कसरी ल्याउने भन्ने उहाँले तरिकाहरू पनि दिनुभयो, होइन, सुझावहरू दिनुभयो तिमीहरूमा यो प्रकारले एकता होस् भनेर। तर त्योभन्दा अगाडि विभाजन चाहिँ के कुराले ल्याउँछ त भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। जस्तै याकुबको पुस्तक म पढ्न चाहन्छु। याकुबको पुस्तक 3 अध्यायको 16 पदमा यहाँ यसरी भनेको छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। त फुट विभाजन के कुराले आउँछ त भन्ने कुरा चाहिँ यो पदले हामीलाई स्पष्टसँग बताइरहेको छ कि जहाँ स्वार्थ हुन्छ, जहाँ चाहिँ डाहा हुन्छ, ईर्ष्या हुन्छ, होइन, जहाँ चाहिँ आफ्नो स्वार्थको अभिलाषा हुन्छ त्यहाँ चाहिँ फुट, गुटबन्दी अथवा भ्रमहरू आइपर्छ भन्ने कुरा यहाँ बताइरहेको छ। असत्यताले नै सत्यता र असत्यताको बिचमा चाहिँ त्यो दरार ल्याउँछ। एउटा सत्यतामा रहिरहेको मानिसमा पनि एउटा कसै प्रति कुनै मानिसमा चाहिँ असत्यता छ भने एउटा समूहमा त्यसले चाहिँ के ल्याउँछ त? फुट र गुटबन्दी ल्याउन सक्छ। त्यो असत्यता भनेको धेरै हुन सक्छ। त्यसमा मुख्य गरी अभिमान, घमण्ड, स्वार्थ, ईर्ष्या, डाहा, होइन, यावत कुराहरू। त हामीले हेऱ्यौँ कि जहाँ चाहिँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ अवश्य पनि फुट र गुटबन्दी हुन्छ। त्यही कुरा चाहिँ हामीले फिलिप्पीको मण्डलीमा हामीले देख्यौँ, किनभने प्रेरित पावलले त्यहाँ भन्नुभयो नि त, कतिले चाहिँ स्वार्थले र ईर्ष्याले र मलाई चाहिँ चोट पुर्याउने उद्देश्यले चाहिँ मानिसहरूले प्रचार गरिरहेको छ भनेपछि त्यहाँ फुट र गुटबन्दी भएको कुरा हामीले देख्न सक्छौँ। अब फिलिप्पी 2 अध्यायको 1 देखि 3 पदमा प्रेरित पावलले यसरी भन्नुहुन्छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्त भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। म 4 पद पनि पढ्छु। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूकै हितलाई पनि हेर। यहाँ चाहिँ प्रेरित पावलले चर्चमा मेलमिलाप, एकता कसरी आउँछ त्यो सूत्र चाहिँ उहाँले बताउनु भएको हामीले देख्न सक्छौँ। सबभन्दा पहिला चाहिँ त्यहाँ फुट र गुटबन्दी छ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। त्यो के कारणले भयो भन्ने कुरा पनि उहाँले प्रकट गर्नुभयो। स्वार्थ होइन, अभिलाषाले त्यो भएको कुरा। र अब त्यसमा चाहिँ एकता कसरी आउँछ भन्ने कुरा चाहिँ यी पदहरूमा उहाँले बताएको हामीले यहाँ देख्न सक्छौँ। विशेष गरी एकताको आधार चाहिँ हामीले यहाँ ख्रीष्टमा पाएको प्रोत्साहन होइन, ख्रीष्टमा चाहिँ प्रभुको उद्देश्य पुरा गर्नको निम्ति जुन मानिसमा उत्साह प्रेरणा हुन्छ एकअर्कालाई उचाल्ने र एउटै उद्देश्यको लागि चाहिँ अगाडि बढ्ने, त्यो प्रोत्साहनले चाहिँ एकता हुन्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। त्यसै गरी प्रेमबाट आएको प्रेरणा होइन, परमेश्वरको प्रेमले प्रेरित भएर जो परमेश्वरको काम गर्नको निम्ति चाहिँ अगाडि बढ्छ त्यहाँ चाहिँ एकता हुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसै गरी पवित्र आत्माको सङ्गति होइन, र यो चाहिँ मुख्य नै हो। फेरि पवित्र आत्माको सङ्गतिले नै हामी एकतामा बाँधिन्छौँ। जसरी ख्रीष्टका चेलाहरू पेन्तिकोसको दिनपछि उनीहरूमा चाहिँ यति एकता र मेलमिलाप आयो, त्यो चाहिँ पवित्र आत्माले नै बाँधिएको थियो तिनीहरू। त्यसरी नै हामीलाई पनि पवित्र आत्माको खाँचो छ र प्रेरित पावलले यो बुझ्नु भएर उहाँले चाहिँ फिलिपीका विश्वासीहरूलाई तिमीहरूमा चाहिँ होइन पवित्र आत्माको सङ्गति रहोस् भन्ने कुरा उहाँले व्यक्त गर्दै हुनुहुन्छ। त्यसै गरी मानिसहरूप्रति चाहिँ करुणा अथवा स्नेह अथवा प्रेम होइन, अथवा दया र सहानुभूति, कुनै मानिस दुःखमा होला, कुनै मानिस कमजोरी होला, ती मानिसहरूप्रति सहानुभूति, त्यो मानिसलाई एक प्रकारले करुणा देखाउने त्यो सिद्धान्तले चाहिँ मानिसहरूमा चाहिँ एउटा समूहमा बस्दाखेरि चाहिँ के हुन्छ त, मेलमिलाप र एकता आउँछ भन्ने कुरा सूत्रको रूपमा बताउनु भयो।
पुत्रले देखाएको स्नेह जस्तो।
हजुर हजुर।
असल सामरी जसरी उसले चाहिँ त्यो बाटोमा एकदमै होइन मरेतुल्य भएर छोडिदिएको त्यो मानिसलाई चाहिँ लगेर चाहिँ कसरी उपचार गरायो भन्ने कुराहरू होइन, यस्तो खालको
हजुर, त्यो प्रभु येशू ख्रीष्टको चरित्र त्यहाँ हामी देख्न सक्छौँ।
हो, साँच्चै कति राम्रो कुरा छ। भनेपछि यो मण्डलीमा विशेष गरेर अब यसरी एकता नहुनुको कारण भनेको आफैलाई माथि उचाल्ने त्यो प्रवृत्तिले होइन, आफ्नो स्वार्थी महत्त्वाकांक्षाले गर्दाखेरि चाहिँ अनि मण्डलीमा चाहिँ फुट हुने रहेछ। अनि त्यही डाहा ईर्ष्या भन्ने कुराहरू पनि दाइले भन्नुभयो।
अझै म थोरै कुरा थप्न चाहन्छु, तपाईँ बोल्दै हुनुहुन्थ्यो। एकता चाहिँ के कुराले आउँछ भन्ने कुरा हामीले भन्यौँ होइन, पवित्र आत्माको सङ्गति होइन, ख्रीष्टको प्रेमले प्रेरित हुने होइन, अरूप्रति सहानुभूति देखाउने, प्रेम देखाउने त्यो कुरा। तर एकता चाहिँ के कुराको निम्ति हुनुपर्छ, एकताको स्वरूप चाहिँ के हो भन्ने पनि उद्देश्य हुनुपर्छ। एकता विभिन्न व्यक्तित्वहरूको एकता हुनसक्छ। कोही मान्छे घर फोर्नको लागि एकता हुनसक्छ, कोही मान्छे चाहिँ घर जलाउनको लागि एकता हुनसक्छ। अस्ति नेपालमा ठुलो द्वन्द्व भयो, त्यसमा मानिसहरूको एकता थियो नि त, कति ठुलो एकता, तर खराब उद्देश्यको लागि थियो नि त होइन। हो, तर प्रेरित पावलले चाहिँ एकताको यहाँ कुरा गर्दै हुनुहुँदा चाहिँ ख्रीष्टको कामलाई तीव्र गतिमा सबै मानिसहरू कहाँ पुर्याउनको निम्ति पवित्र आत्मामा एकता हुनुपर्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने हामी सबैको एउटा उद्देश्यमा एकता हुनु पर्यो। जसरी परमेश्वर त्रिएक परमेश्वर उद्देश्यमा एक हुनुहुन्छ होइन, एउटै उद्देश्य छ उहाँहरू, एउटै लक्ष्य छ। त्यसरी नै हामी सबैको एकता चाहिँ सत्यतामा रहेर, तर लक्ष्य चाहिँ के त, एउटै उद्देश्य, एउटै लक्ष्य, ख्रीष्टको सुसमाचार पुर्याउने। त्यसको लागि चाहिँ हामी एकता हुनुपर्छ। अनि अर्को त्यो चाहिँ कसरी साकार गर्ने भने प्रेममा एकता हुनु पर्यो होइन, प्रेममा। र त्यसै गरी पवित्र आत्मा र हाम्रो विचारमा होइन, हाम्रो मन, हाम्रो आत्मामा र विचारमा हामी एकता हुनु पर्यो। यो चाहिँ एकताको स्वरूप हो। एकता अरू कामको लागि एकता भयो भने पनि त्यो बाइबलले भनेको एकता त्यो होइन, बाइबलले चाहेको एकता त्यो होइन। बाइबलले चाहेको एकता चाहिँ परमेश्वरको कामको निम्ति एउटै आत्मा हुनु पर्यो, एउटै लक्ष्य हुनु पर्यो, एउटै उद्देश्य हुनु पर्यो होइन। त्यो एकता चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ।
र अवश्य पनि त्यो एकता प्राप्त गर्नको लागि चाहिँ हामीलाई पवित्र आत्माको अगुवाईको जरुरी रहेछ। र त्यो पवित्र आत्मा प्राप्त गर्नको लागि चाहिँ फेरि हामीले प्रार्थना र बाइबल अध्ययन गर्न धेरै जरुरी छ, होइन दाइ?
हजुर, आमेन।
हुन्छ, यो त भयो। अब हामीले जान्यौँ कि प्रेरित पावलको पत्रबाट पनि कि चर्चमा फुट ल्याउने कुराहरू के हो भनेर र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा हामीले जान्यौँ। आउनुहोस् न त अब हामी सोमबारको पाठमा जानेछौँ भनेपछि अझै अब यो एकताको स्रोतहरू चाहिँ के हो त, होइन? कसरी चाहिँ अब एकता कायम राख्न सकिन्छ अनि त्यो एकता कायम राख्नको लागि चाहिँ कस्तो खालको कदमहरू चाल्न सकिन्छ भनेर हेरौँ न त। आउनुहोस् हामी सोमबारको पाठमा, जुन चाहिँ फिलिपी 2:3 र 4 मा आधारित छ र यसको यो कुरालाई चाहिँ हाम्रो सञ्जीव सरले प्रस्ट्याइदिनुहोस् न।
हुन्छ, सोमबारको पाठमा हामीले तिनै एकताकै बारेमा हामी चर्चा गर्नेछौँ, होइन? अब गएको हप्ता हामीले फिलिपीको मण्डलीको एकदमै तारिफ गरेको थियौँ, एकदमै सुन्दर आफैले होइन स्थापना गरेको चर्चको एकदमै मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो पावलले। तर अब 2 अध्यायमा आउँदाखेरि होइन, एल्डर सोमले भनिसक्नुभयो त्यहाँ चाहिँ धमिरा लाग्न सुरु भएको थियो। अब त्यो धमिरा लाग्ने स्रोत चाहिँ के थियो अथवा के कारणले चाहिँ तिनीहरूमा चाहिँ विभाजन आयो त? त्यहाँ चाहिँ अब कुनै पनि सैद्धान्तिक अथवा ईश्वरीय शिक्षाको सिद्धान्तमा त्यो अनेक एकतामा अनेकता आउने कारण चाहिँ थिएन, तर पनि त्यहाँ चाहिँ स्वार्थले काम गरेको थियो। तिनीहरू चाहिँ स्वार्थी भएका थिए भन्ने कुरामा चाहिँ हामीले आइतबारको पाठमा हेऱ्यौँ। अब ती फुट आएको ठाउँमा, विभाजन आएको ठाउँमा कसरी चाहिँ एकतामा आउने, कसरी एक ढिक्कमा रहने र कसरी परमेश्वरको चरित्र चाहिँ पूर्ण रूपमा देखाउने भन्ने कुरामा पावलले चाहिँ फिलिपी 2:2 चाहिँ सल्लाह दिनुभएको छ, जुन आजको हाम्रो अध्यायको चाहिँ याद गर्नुपर्ने पद पनि त्यसैमा आधारित रहेको छ। त्यहाँ उहाँले भन्नुहुन्छ, तिमीहरू एउटै मनको भएर, त्यहाँ 3 चोटि उहाँले एउटै एउटै भन्नुभएको छ। यहाँ म यसलाई पढ्न चाहन्छु। तिमीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर भनेर उहाँले सल्लाह दिनुभयो। एउटै मन, अब एउटै मन कसरी हुने त? अब एउटै प्रेम कसरी राख्ने? पूर्ण सम्मति कसरी आउँछ मण्डलीमा? र एउटै चित्तको चाहिँ कसरी हुने त? यो भन्न त अब हामीले सैद्धान्तिक सिद्धान्त त हामीले भनौँला मानिसलाई, तर यो चाहिँ कसरी आउँछ त हाम्रो मण्डलीमा? यो चाहिँ तिमीहरू चाहिँ यसो गर्यौ भने मेरो आनन्द चाहिँ पूर्ण हुने थियो भनेर उहाँले चाहिँ कैद खानाबाट अथवा झ्यालखानबाट आफ्नो मनको पवित्र आत्माको अगुवाईमा उहाँले फिलिपीको विश्वासीहरूलाई त्यहाँ चाहिँ आएको विभाजनलाई एकातमा ल्याउने एउटा स्रोत, एउटा चाहिँ अति नै असल सिद्धान्त यहाँनिर भन्नुभएको छ। र त्यही अब हामीले परमेश्वर र मानिसबीचको सम्बन्धलाई बुझाउनको निम्ति होइन, वैवाहिक सम्बन्धलाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, बाइबलभरि हामी श्रीमान र श्रीमतीको सम्बन्धलाई लिएर चाहिँ परमेश्वर र मानिसबीचको सम्बन्धलाई बुझाउनको निम्ति चाहिँ बाइबलभरि त्यो उदाहरण हामी पाउँछौँ होइन। तिनीहरू अब दुई होइनन् एक हुन् भनेर होइन, श्रीमान र श्रीमती चाहिँ विवाहले चाहिँ तिनीहरू एक हुन्छ। अब चर्चका विश्वासीहरू पनि केले चाहिँ एक भएको हुन् त हामी होइन? हामी सबैजना चाहिँ ख्रीष्टले किनिएका अथवा उहाँको अनमोल रगतले किनिएका हामी पवित्र जाति हौँ भनेर हामीले बाइबलभरि हामी पढ्न पाउँछौँ र हामी चाहिँ परमेश्वरको सन्तान हौँ। त्यही भएर हामी परमेश्वरलाई हे हाम्रा पिता भनेर भन्छौँ। अब हामी सबै परमेश्वरको सन्तान हौँ भनेर हामीले हृदयदेखि हामीले विश्वास गऱ्यौँ र पूर्ण सहमत भयौँ भने अब हामीमा चाहिँ त्यो सत्यताको सिद्धान्त जब हाम्रो हृदयमा चाहिँ रोपिन्छ अनि हामी त्यो अनुसार चल्न थाल्छौँ, तब मात्र हाम्रो मन चाहिँ एक हुन्छ। होइन भने चाहिँ अब कुनै पनि मानवीय प्रयासले एकजनाले मात्रै चाहेर चाहिँ यो एकता चाहिँ हुन सक्दैन। यहाँ चाहिँ पूर्ण रूपमा पवित्र आत्माले त्यो मण्डलीमा अथवा फिलिपीको मण्डलीमा, आज हाम्रो मण्डलीमा उहाँले काम गर्नुभयो र सबैले आफ्नो पापबाट आफ्नो गल्तीलाई स्वीकार गरेर पश्चाताप गरेर सबैजनाले घुँडा टेकेर, जसरी अघि एल्डर सोमले पनि भनिसक्नुभयो, पेन्तिकोसको दिनमा होइन माथिल्लो कोठामा जब 11जना चेलाहरूले आफ्नो पाप स्वीकार गर्नुभयो, किनभने त्योभन्दा अगाडि त त्यहाँ पनि त स्वार्थ थियो, त्यहाँ पनि त को महान बन्ने भन्ने त होडबाजी थियो। अनि येशू गिरफ्तार हुनुभन्दा पहिला को महान बन्ने, अनि पिताको राज्यमा चाहिँ को चाहिँ दाहिना बस्ने र को चाहिँ बायाँ बस्ने भन्ने यस्ता प्रवृत्तिबाट नै तिनीहरू के भइरहेको थियो, सुचालित भइरहेका थिए। र अहिले फिलिपीमा पनि त्यही समस्या देखा पर्यो, स्वार्थ आयो, त्यहाँले आफूलाई अरूलाई भन्दा आफूलाई उच्च ठान्ने यहाँनिर कुराहरू गरिएको छ। अब त्यो सबै कुरा हट्ने माध्यम चाहिँ के हो त? त्यो चाहिँ जब पश्चाताप गरे, जब एकले होइन एकले अर्का एकले अर्कोलाई आफ्नो पाप स्वीकार गर्यो, जसरी सम्पूर्ण चेलाहरूले चाहिँ पाप स्वीकार गरेपछि जब पवित्र आत्माको वर्षात भयो, जसलाई हामी अघिल्लो झरी अथवा पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, तब चाहिँ तिनीहरूले ती सबै प्रविधिहरू चाहिँ छोडे र त्यहाँ चाहिँ के भयो, एक यस्तो एकता आयो। अब त्यस्तै एकता आउनको निम्ति आज तपाईँ र हामीले पनि तिनै सिद्धान्तलाई र त्यो जुन एकता आएको जुन बाटो छ त्यही बाटोमा हामी सबै मण्डली आयौँ भने चाहिँ बल्ल बल्ल हाम्रो मण्डलीमा चाहिँ एकता आउँछ, नत्र एकजनाले मात्रै चाहेर पनि हुँदैन। पावलले त चाहनुभयो नि, पत्र लेख्नुभयो नि, तर फिलिपीको विश्वासीहरूमा त्यो खालको एकता आयो त भन्ने कुरा फिलिपीको पुस्तकमा लेखेको छैन। कतिजना आउनुभयो, कतिजना एकताबाट भड्केर पनि जानुभयो होला, आउनु भएन होला। तर जसरी पावलको त्यो चाहना थियो, त्यसरी नै आज परमेश्वरको चाहना हामी मण्डलीमा पनि त्यही किसिमको एकता हुनुपर्ने माग चाहिँ उहाँले राख्नुहुन्छ, होइन? अब म 3 पढ्छु, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। स्वार्थ, अब स्वार्थ भन्ने कुरा नै सबैभन्दा खतरापूर्ण कुरा हो, होइन? सबै पापको बिउ नै स्वार्थबाट सुरु हुन्छ, होइन? परमेश्वर प्रेम हुनुहुन्छ भने शैतान चाहिँ को भने शैतान चाहिँ स्वार्थको के हो त? ऊ चाहिँ जड हो। मुख्य जड भनेको शैतानबाट सुरु भएको, एकजना व्यक्तिबाट सुरु भएको स्वार्थको सिद्धान्त स्वर्गले, त्यही सिद्धान्तले स्वर्ग के भयो, दूषित भयो। त्यही सिद्धान्तले पहिलो हाम्रो आदम र हब्बामा पनि त्यही स्वभावको बिउ रोपियो र 6000 वर्ष यहाँ आज हामी पछि आइसक्दा पनि त्यो बिउ चाहिँ बढेको बढेकै छ, स्वार्थले संसार ढाकेको छ, होइन?
हाम्रो पहिलो अभिभावक।
अब यसबाट योबाट उठ्नको निम्ति हामीलाई चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिन्छ। उहाँको सिद्धान्तद्वारा मात्रै हामीमा बल्ल त्यो किसिमको एकता आउन सक्छ। होइन भने पावलले गर्नुभएको आग्रह आज हाम्रो निम्ति पनि हो। हाम्रो मण्डलीमा पनि, हाम्रो आफ्नै जीवनमा, हाम्रो आफ्नै घरमा फुटहरू हुनसक्छ छ, तर त्यो फुटबाट होइन एकतामा जोडिनको निम्ति चाहिँ हामी सबैले परमेश्वरको इच्छालाई खोज्नुपर्छ। हाम्रो इच्छा होइन, मेरो इच्छा होइन। हामी यहाँ 3 जना छौँ, उहाँको इच्छा, बहिनीको इच्छा होइन, मेरो इच्छा होइन, तर परमप्रभुको इच्छा के छ, परमप्रभुले के चाहनुहुन्छ भनेर हामीले सबैभन्दा पहिला परमेश्वरलाई अगाडि राख्यौँ र पवित्र आत्माको अगुवाईमा हामी हिँड्यौँ भने बल्ल हामीमा चाहिँ एकता आउँछ। तर स्वार्थमा केही नगर, किनभने यहाँनिर सल्लाह दिएको छ सोमबारको पाठमा। कोही कोही बेला यहाँ चाहिँ के भनेको छ भने पावलका वचनहरूले नम्रताको चित्रण गर्दछन्। मनको नम्रता वा दिमागमा आफू कमी भएको महसुस गर्नु, अरूलाई आफूभन्दा राम्रो ठान्नु, आफ्नो हित मात्र नभई अरूको हितमा पनि ध्यान दिनु भनेर यहाँनिर सल्लाह दिएको छ। अब कोही कोही बेला कुनै पनि व्यक्तिले केही बोलिरहेको हुन्छ, होइन? केही बोलिरहेको हुँदाखेरि जसले सुनिरहेको हुन्छ अथवा हामी पनि त्यो खालको छलफलमा हुन्छौँ। अब त्यो आफ्नो विचार राखिरहेको मानिसको कुरा हामी पुरा पनि सुन्दा पनि सुन्दैनौँ, उसले के भन्न खोजेको उसको दृष्टिकोणबाट हामी बुझ्ने पनि कोसिस गर्दैनौँ। हामी के गरिदिन्छौँ, आलोचनात्मक शब्द के गरिदिन्छौँ, बोलिदिन्छौँ। अब त्यो बोल्ने बित्तिकै के हुन्छ, त्यहाँनिर विवादहरू हुन्छ। तर कति कुरामा हामी सहमत हुनैपर्छ भन्ने छैन नि, होइन? कतिवटा त्यो मान्छेले भन्यो अथवा कसैले मैले भने अथवा कसैले मलाई केही भन्यो भने त्यो मेरो भनाइमा सबै सहमत हुनैपर्छ भन्ने छैन, अथवा अरूको भनाइमा म सहमत हुनुपर्छ भन्ने पनि छैन। तर त्यो मान्छेले भन्नु खोजेको कुरा के हो भन्ने कुरा हामीले ध्यान दिएर धैर्यताको साथ सुन्यौँ, ए यो भनेको रहेछ भनेर चाहिँ हामीले चाहिँ एकदमै होसियारपूर्वक जवाब दियौँ भने कति विवादहरू के हुने थिए, रोकिने थिए। एकछिन सुनेर ध्यान, किनभने हामी अरूको कुरा सुन्नमा हामी अधैर्य छौँ, हामी प्याट्ट बोलिदिन्छौँ। त्यति बोलेको कुरा कारणले गर्दा पनि के हुन्छ, एकता भङ्ग हुन सक्छ। तर सबैले एकले अर्काको हित खोज्दै अनि अरूको विचार के रहेछ त्यो विचारमा चाहिँ ए यस्तो रहेछ, होइन, आफू त्यो ठाउँमा बसेर त्यो मान्छेको बुझाइअनुसार आफूलाई ढाल्ने हो भने कतिवटा विवादहरू चाहिँ रोकिने थियो भनेर यहाँ सल्लाह दिएको छ।
आफूलाई ढालेर होइन, आफू त्यो ठाउँमा बसेर सोच्यो भने।
तर अब त्यतिखेर चाहिँ पछि त्यतिखेर चाहिँ अब सबै समूहमा चाहिँ त्यो कुरा भएन, तर पछि एकान्तमा गएर भन्यो भने पनि विवादहरू रोकिन्थ्यो होला, अनि पछि त्यो मान्छेले सम्हालिन्थ्यो पनि होला भन्ने कुरामा पनि यहाँनिर सल्लाह दिएको छ। र त्यतिखेर चाहिँ त्यसरी सोचेर हामीले गऱ्यौँ भने चाहिँ त्यो कति स्वस्थ वार्तालाप हुन्थ्यो होला। तर कोही कोही बेला चाहिँ के हुन्छ, विवाद हुन्छ र विवाद ल्याउने कारणहरू धेरै हुन्छ। तर त्यो विभाजनलाई, त्यो विवादलाई एकतामा ल्याउन चाहिँ मानवीय प्रयास चाहिँ केही हदसम्म काम गर्ला, तर हामी सबैमा मण्डलीको सबै विश्वासीहरूमा चाहिँ के हुन्छ, पवित्र आत्माले काम गरेको हुनुपर्छ, तब मात्रै के हुन्छ त वास्तविक एकता चाहिँ आउँछ भन्ने कुरा हामीले सोमबारको पाठमा सिक्न सक्छौँ। अब यहाँनिर एउटा के दिएको छ भने एउटा धनी मानिसको उदाहरण दिएको छ।
साँच्चै।
अब धनी मानिसले के भन्छ, मैले सम्पूर्ण व्यवस्था पालन गरेको छु भनेर त्यहाँ उहाँले दाबी गर्नुभएको छ। आज हामीले पनि मण्डलीमा हामीले व्यवस्था पालन गरिरहेको छौँ भनेर हामीले पनि दाबी गर्न सक्छौँ, तर यो चाहिँ एउटा बाहिरी दाबी मात्रै हो। व्यवस्था चाहिँ आत्मिकी छ, यो चाहिँ पवित्र छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएको कारणले गर्दा धनी मानिसलाई जब प्रभु येशूले तिमीसँग भएका सबै धन सम्पत्ति गएर गरिबलाई बाँडिदेऊ भन्ने बित्तिकै, हैन, आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भन्ने आज्ञा, दोस्रो आज्ञा सुन्ने बित्तिकै आफूले बाहिरी रूपमा दाबी गरिरहेको व्यवस्था पालन त म त बच्चैदेखि गरिरहेको छु, म त सानैदेखि व्यवस्था पालन गरिरहेको छु भन्ने धनी मान्छेको त्यो के अरे दाबीलाई प्रभु येशूले जब भन्नुभयो तब त्यो सुन्ने बित्तिकै ऊ दुखी भएर गयो। आज हामीले पनि हामी एकतामा बसेको छौँ, हामीले एकता गर्नुपर्छ भनेर हामीले दाबी गरिराखे तापनि, तर यो भन्ने कुरा, यो भनाइ अघि बहिनीले पनि भन्नुभयो, भनाइ र गराइको तालमेल मिलेन भने चाहिँ यो चाहिँ एकदमै गाह्रो छ। त्यही भएको कारणले गर्दा आत्मिक रूपमा हामीले बुझ्नुपर्छ र हाम्रो हृदय, यहाँ चाहिँ अब हृदयको परिवर्तनको कुरा पनि धेरै कुरा गरिएको छ, होइन? जब हृदयको परिवर्तन हुन्छ, जब पश्चाताप गरिन्छ, तब चाहिँ बल्ल एकता आउँछ भन्ने कुरा पनि हामीले सोमबारको पाठमा सिक्न सक्छौँ।
त्यसो भए मलाई थोरै कुरा भन्नु मन लाग्यो। जस्तो कुरा निकाल्नुभयो धनी शासकको, धनी शासक एकदमै इच्छापूर्वक प्रभु येशू ख्रीष्टको चेला बन्नको लागि आएको थियो, होइन? र प्रभु येशू ख्रीष्टले किन त्यस्तो बोल्नुभयो त? जसको अनुयायी बन्न, चेला बन्न आएको धनी मान्छे, येशूलाई कति फाइदा हुन्थ्यो होला, होइन? अनि येशूले त्यस्तो नबोलिदिनु भएको भए हुन्थ्यो होला, होइन? तर येशूले त तिमीसँग भएको सबै धन सम्पत्ति बेचेर गरिबलाई देऊ अनि मेरो पछि लाग भन्नुभयो, होइन? तर धनी मान्छेलाई त्यो कुरा आवश्यक थियो, त्यो कुरा आवश्यक थियो। उसले अब मैले सबै व्यवस्था पालना गरिरहेको छु भनेर दाबी गर्यो, बाहिरी मानिसको तौरबाट उनले गरिरहेको थियो। येशूले भन्नु भएन तिमीले गरेका छन् तिमी झुटो भन्नु भएन, तर उनको चाहिँ परमेश्वरभन्दा चाहिँ धनलाई चाहिँ सर्वोच्च स्थानमा राखेको थियो, प्राथमिकतामा राखेको थियो, पहिलो स्थानमा राखेको थियो। अनि त्यो नै समस्याको जड थियो। प्रभु येशू ख्रीष्टले त्यहाँ एकता को नाममा चाहिँ उहाँ चुप लागेर बस्नु भएन। चुप लागेर बस्नु भए उखुरु कुरा आउँथेन, पछि पछि लाग्थ्यो नि, होइन? हो तिमी त कति राम्रो, यति धनी भएर पनि म जस्तो मान्छेको पछि लागिरहेको, ल आऊ। तर येशूले के भन्नुभयो? त्यो मान्छेलाई प्रेम गर्नुभएको कारण त्यो मान्छेको भित्री हृदयमा भएको त्यो खराब कुरा चाहिँ भण्डाफोर गरिदिनु भयो, खोलिदिनु भयो नि, होइन? येशूले के भन्नुभयो? तिमीसँग भएको धन सम्पत्ति गएर गरिबलाई दिऊ। अर्थात् त्यो मान्छे के थियो? त्यो मान्छेमा आफ्नो धनप्रतिको मोह थियो। छिमेकमा कतै गरिबहरू चाहिँ खाना नपाएर तडपिरहेको छ, उसलाई मतलब छैन। हो, उसले धन चाहिँ गलत स्रोतबाट आर्जन गरेको थिएन, चोरी चकारीबाट लुटेर, होइन, ठगेर आर्जन गरेको थिएन। तापनि त्यो धन सम्पत्ति परमेश्वरले उनलाई दिनुभएको थियो, त्यो अरूलाई सहयोग गर्नको निम्ति हो नि त। तर उनले अरूलाई चाहिँ सहयोग गरेको थिएन, ऊ चाहिँ बेमतलबी थियो, हो। अनि त्यस कारणले चाहिँ उनको प्रेम चाहिँ त्यो मानवीय प्रेम मात्रै थियो, ईश्वरीय प्रेम थिएन। तब येशू ख्रीष्टले के भन्नुभयो त? तिमीसँग भएको सबै कुरा बेचेर गरिबलाई देऊ र मेरो पछि लाग। त्यसले के भयो त? एकता त भएन, त्यो मान्छे त छुटेर गयो नि, हो। त त्यहाँ चाहिँ त्यो मानिसको हृदय, बाहिरी कामहरू धार्मिक भए तापनि, होइन, व्यवस्था पालन गरेको सानैदेखि गरेको भए तापनि त्यो मानिसको हृदयमा चाहिँ के थियो त? अहिले पनि अझै पनि एक किसिमले स्वार्थ थियो, धनप्रतिको लोभ थियो। स्वार्थ किन मैले भन्यो भने त्यो धनले चाहिँ अर्कोलाई सेवा गर्नुपर्ने थियो गरिबलाई, तर उनले के गरिरहेको थियो? आफ्नो लागि मात्रै प्रयोग गरिरहेको थियो। त्यो त स्वार्थ हो नि त, मेरो लागि म म म, होइन? त येशूले त्यसलाई चाहिँ के गर्नुभयो त? त्यसलाई बाहिर सतहमा ल्याउनु भयो अथवा खोलिदिनु भयो सबैको आँखाको अगाडि। मान्छेको लागि मान्छेले त थाहा थिएन नि त, तर येशूले चाहिँ उनको हृदयभित्रको कुरा खोलिदिनु भयो। त के कुराले चाहिँ यहाँ एकता आएन त? अब यो धनी मानिस र येशू र येशूको चेलाहरू बिचमा किन त्यो एकता आएन त भने त्यो मानिसको हृदय खराब थियो, होइन? त्यो मानिसको हृदयमा लोभ थियो, पैसाप्रतिको मोह थियो, त्यसले एकता आएन, होइन? अब एकताको नाममा त्यहाँ सम्झौता गर्ने कुरा त भएन। तर येशूले के देखाउनु भयो त? तिम्रो हृदयमा हेर त, म अथवा परमेश्वरप्रति होइन, धनप्रति तिम्रो कति प्रेम छ, भन्ने कुरा चाहिँ प्रकट गर्नुभयो।
दाइले अब जुन त्यो धनी व्यक्तिको चाहिँ हृदयमा चाहिँ आफ्नो धनप्रति चाहिँ मोह भनेर भन्दै हुनुहुन्थ्यो होइन, यानि कि उसको हृदयमा त्यो मोह भएको कारण उसको व्यवहारमा पनि उसले प्रकट गर्यो र ख्रिस्टको पछि नलागेर ऊ चाहिँ फर्केर गयो। भनेपछि सबै कुराहरू चाहिँ यहाँनिर हृदयमै रहेछ होइन, हृदयमै जुन कुराहरू हृदयमा हुन्छ त्यही कुरा बाहिर देखिने रहेछ, यानि कि हृदय अथवा भनौँ हाम्रो सोच होइन, मस्तिष्क। यो भन्दै गर्दाखेरि के गर्ने त अब भनेपछि हृदयबाट हरेक कुरा चाहिँ उब्जनी हुँदो रहेछ अथवा हाम्रो सोचबाट हरेक कुरा उब्जनी हुँदो रहेछ भने अब त्यसलाई हामीलाई मङ्गलबारको पाठमा दिएको छ कि त्यो भने अनुसार चाहिँ अब के गर्ने त, अब त्यो हाम्रो मस्तिष्कको प्रत्यारोपण गर्ने कि अब त्यसको शल्यक्रिया गर्ने त, के गर्नेद्वारा चाहिँ उचित हुन्छ, के गर्नेद्वारा चाहिँ अब एकतामा हुन सकिन्छ त, यसको विषयमा पनि बताइदिनुहोस् न हाम्रो सोमदाईले।
हुन्छ, यो दिमागको अब होइन शल्यक्रिया भन्ने कुरा टपिक राखिएको छ। यसैलाई हामीले बाइबलको भाषामा भन्ने हो भने चाहिँ नयाँ जन्म, हृदयको परिवर्तन भनेर हामी भन्छौँ हैन।
हुन त अहिले भन्दाखेरि यो जुन यो दिमागको अथवा मस्तिष्कको प्रत्यारोपण भन्छ हैन, अहिले चाहिँ पुरै त्यो कम्प्युटर चिप्सहरू चाहिँ दिमागमा हाल्ने प्रविधिहरू पनि निस्केको छ, ताकि चाहिँ अब दिमागमा के चलिरहेको छ त्यसलाई जान्न सकेर त्यही अनुसारले चाहिँ त्यसलाई ट्रिट पनि गर्न सकौँ हैन। कतिपय डिप्रेसनको रोगीहरू हुन्छ, कति धेरै डिजिजहरू हुन्छ, त्यसलाई चाहिँ अब निको बनाउनु पर्छ भन्ने हेतुले चाहिँ उनीहरू चाहिँ पुरा लागि परेको पनि हामी देख्छौँ हैन। तर अब यसलाई चाहिँ फेरि ठ्याक्क अब हाम्रो मस्तिष्कको प्रत्यारोपणलाई चाहिँ अब आत्मिकी रूपमा चाहिँ हामीले कुन तवरले हेर्न सक्छौँ अनि के चाहिँ सही होला त?
अघि एल्डर सञ्जीवले भने जस्तै यो मानवीय प्रयासहरू केही हदसम्म सहयोग गर्लान्, अन्ततः यो टिकाउ हुँदैन र यो आत्मिकी पनि हुँदैन हैन, ईश्वरले चाहेको जस्तो पनि हुँदैन। जुन दिमागी मा चाहिँ अब चिपहरू हाल्ने यो भन्ने कुराहरू, तर वैज्ञानिकहरू चाहिँ त्यो लेभलसम्म तिनीहरू विकासमा पुगिसकेका छन् भन्ने कुराहरू तपाईँले निकाल्नुभयो। तर अब हाम्रो दिमागको शल्यक्रिया चाहिँ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ र उहाँले भन्नुभएको छ म तिमीहरूलाई नयाँ हृदय दिनेछु। त्यो नै शल्यक्रिया हो। त्यो चाहिँ कसरी उहाँले गर्नुहुन्छ भने जब हामी नम्रतामा झुक्छौँ, फिलिप्पी 2:5 भन्छ हैन, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। येशू ख्रीष्टमा कस्तो मन थियो त हैन? येशू ख्रीष्ट चाहिँ 6 पदले भन्छ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई चाहिँ एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई के गर्नुभयो, रित्याइकन उहाँ चाहिँ कमारको अथवा मानिसको रूप धारण गरेर आउनुभयो। भनेपछि नम्रता हो, नम्रता अथवा सानो हुनु, झुक्नु, अथवा मैले सिक्नुपर्छ, मैले अरूलाई अरूको हित खोज्नुपर्छ, अरूलाई पनि मूल्यवान ठान्नुपर्छ, अरूलाई पनि समय दिनुपर्छ हैन, म मात्रै जान्ने होइन, मैले मात्रै पाउनुपर्छ भन्ने यी कुराहरू, म भन्ने कुराहरूलाई मारेर झुकेर हैन, नम्रता भनेकै त्यही हो, झुकेर अरूलाई मौका दिने हैन, त्यो प्रवृत्ति जब आउँछ हामीमा तब चाहिँ के हुन्छ त, तब हामीमा पवित्र आत्मा आउँछ। त्यो नै नयाँ हृदय प्राप्त गर्ने हो। त्यो चाहिँ परमेश्वरको वचनद्वारा हामीमा चाहिँ त्यो प्रत्यारोपण हुन्छ। त परमेश्वरले अदृश्य शक्ति मार्फत हैन, हामीले देख्दैनौँ, तर उहाँको जीवित वचन मार्फत हामीमा त्यो कार्य गर्नुहुन्छ। परमेश्वरको वचन मार्फत हामीलाई उहाँको प्रेम, उहाँको करुणा हामी र अनुग्रह हामीमाथि प्रकट गर्नुहुन्छ। अनि हामीले त्यसलाई जब बुझ्छौँ अथवा ग्रहण गर्छौँ, विश्वास गर्छौँ प्रभुलाई हैन, र हाम्रो मनको नम्रतामा हैन, ख्रीष्ट येशू चाहिँ मेरो निम्ति मुक्तिदाता भएर आउनुभयो, मर्नुभयो, म चाहिँ पापी हुँ भनेर जब झुक्छ हैन, पश्चाताप गर्छ, तब त्यो व्यक्तिले चाहिँ नयाँ हृदय प्राप्त गर्छ। त्यो नै मनको शल्यक्रिया अथवा दिमागको शल्यक्रिया हो, जुन कुरा चाहिँ अब ख्रीष्ट येशूमा हामीले देख्न सक्छौँ। येशू ख्रीष्टमा चाहिँ कस्तो मन थियो त भने अरूको भलाइ खोज्ने। अघि हामीले 3 पद हेरेको थियौँ नि, फिलिप्पी 2:3 पद, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। अनि तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। येशू प्रभु परमेश्वरको बराबरी भएर पनि उहाँ चाहिँ यस संसारमा मानिस भएर आउनुभयो हैन, स्वर्गदूतभन्दा पनि सानो भएर आउनुभयो हैन। भनेपछि उहाँले चाहिँ आफ्नो पदलाई चाहिँ पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, उहाँ झुक्नुभयो, सानो हुनुभयो, आफ्नो होइन अरूको भलाइ खोज्नुभयो। उहाँको खोज्ने हो भने त उहाँ स्वर्गमा आनन्दले बसिरहनु पर्ने, स्वर्गदूतहरूले जय जयकार गर्नुपर्ने होइन, तर उहाँ चाहिँ मानिसको सेवामा आउनुभयो, सेवा गर्नको निम्ति। त अरूको भलाइ खोज्नुभयो कि उहाँले।
त्यो मन चाहिँ तपाईँ हामीमा हुन आवश्यक छ। यहाँसम्म कि प्रेरित पावलले उहाँको प्याटर्नलाई चाहिँ ग्रहण गर्नुभयो अथवा अनुसरण गर्नुभयो र हामीलाई भन्नुहुन्छ र उहाँले उदाहरण दिनुभएको थियो। अघिल्लो पाठमा हामीले पढेको थियौँ, म त यहाँसम्म कि तिमीहरूको निम्ति खर्चिन तयार छु आफ्नो जीवन, मृत्युसँग मेरो के डर हो र, म त मऱ्यो भने ख्रिस्टसँग हुन्छु होइन भन्ने उहाँले भन्नुभएको थियो होइन। तिमीहरूको निम्ति म खर्चिन तयार छु। त येशू ख्रिस्टले त्यो कार्य गर्नुभयो पहिला हाम्रो निम्ति, पावलको निम्ति पहिला येशू ख्रिस्ट खर्चिनु भयो। त्यसकारण पावलले बुझ्नुभयो कि म पनि अरूको निम्ति खर्चिन्छु, म पनि सानो हुन्छु होइन, म पनि झुक्छु। त्यो हृदय जब हामीले प्राप्त गर्छौँ अथवा हामीले त्यो निर्णय गर्छौँ तब हाम्रो हृदयको शल्यक्रिया हुन्छ, मनको शल्यक्रिया हुन्छ।
अब यो शल्यक्रिया र
शल्यक्रियाको विषयमा त दाइले भनिदिनु भयो।
प्रत्यारोपण र
अब हामी यो दिमागको प्रत्यारोपणतिर जाउँ न, त्यो भनेको चाहिँ के हो त अब?
यो मैले यो एल्डर सोमले भन्दै गर्दा प्रत्यारोपण र शल्यक्रिया चाहिँ सबैभन्दा पहिला यो यसलाई चाहिँ मैले सोचिरहेको थिएँ क्या। जब हामीलाई शल्यक्रिया र प्रतिरोपण चाहिँ किन गर्नुपर्छ त होइन? सबैभन्दा पहिला त अब कसै जस्तै हामीले किडनीको होइन प्रत्यारोपण गरेको सुनेको छौँ होइन, मृगौलाको चाहिँ प्रत्यारोपण गरेको सुनेको छौँ। किन गर्ने त जो मान्छेलाई किडनीको समस्या छ? तर बाइबलले भनिरहेको छ कि दिमागको। अब बाइबल धर्मशास्त्रमा हामीले अध्ययन गऱ्यौँ भने हामी सबै पापी छौँ भनेर भनेको छ होइन। अघि उहाँले पनि भन्नुभयो होइन, हाम्रोमा चाहिँ ढुङ्गाको हृदय रहेछ। त्यो ढुङ्गाको हृदयमा चाहिँ मासुको हृदय हाल्नको निम्ति चाहिँ त्यहाँ शल्यक्रिया गर्नुपर्छ भनेको हामी सबै मानिस जो मानिस यहाँनिर जन्मेको छ, जति पनि मानिसहरू ती सबैमा चाहिँ के छ, ढुङ्गाको हृदय छ। र हामी सबैले चाहिँ के छ, शल्यक्रियाको आवश्यकता छ। हामी सबै बिरामी छौँ, हामी सबै रोगी छौँ र बाइबलले हामीलाई भन्छ कि सबैले पाप गरेका छन् र महिमा परमेश्वरको महिमासम्म पुग्न चुकेका छन् भनेर बाइबलले भनेको छ। त्यो भएको कारणले गर्दा जो कोही पनि प्रभु येशूलाई विश्वास गर्दैन र प्रभु येशू ख्रिस्टलाई र उहाँको बलिदानलाई विश्वास गर्दैन तबसम्म तिनीहरूको हृदय चाहिँ ढुङ्गाको नै हुन्छ। र त्यो ढुङ्गाको हृदय अघि एल्डर सोमले चाहिँ त्यसलाई स्पष्ट पारिसक्नुभयो, त्यो प्राप्त गर्नु नै शल्यक्रिया हो। यो चाहिँ कुनै पनि ट्रिटमेन्ट होइन, यो चाहिँ आत्मिक कुरा गरिएको छ। किनभने शरीर अनुसार जन्मिएको हामी मानिसको चाहिँ जहिले पनि हामी परमेश्वरको विरुद्धमा हुन्छौँ। किनभने हाम्रो मन चाहिँ जहिले पनि सांसारिक कुरामा, स्वार्थ कुरामा चाहिँ के गरेको हुन्छ, हाम्रो हृदय हाम्रो दिमाग लागिरहेको हुन्छ र त्यो कहिले पनि परमेश्वरको व्यवस्थाको अधीनमा आउन सक्दैन। त्यो चाहिँ परमेश्वरभन्दा टाढो छ त्यो हृदय भएको मानिसहरू चाहिँ। अब परमेश्वरको छोराछोरी हुनको निम्ति, परमेश्वरमा आउनको निम्ति चाहिँ विश्वासद्वारा हामी होइन उहाँको पुत्रको बलिदानलाई जब हामी विश्वास गर्छौँ र हामी अगाडि बढिसकेपछि अब हाम्रो हृदय चाहिँ के हुन्छ, नयाँ हुन्छ। हामी चाहिँ पवित्र आत्माद्वारा र पानीद्वारा हामी के गर्छौँ, नयाँ गरी जन्मिन्छौँ र हाम्रो हृदयको परिवर्तनद्वारा हामी उहाँको सन्तान बन्न पुग्छौँ। त्यही भएको कारणले गर्दा यो प्रत्यारोपण र शल्यक्रिया चाहिँ परमेश्वरले हामीलाई उहाँको पुत्रको बलिदानद्वारा चाहिँ के गर्नुहुन्छ, गर्न चाहनुभएको छ भन्ने कुरालाई पनि हामीले बुझ्न सक्छौँ।
मलाई लाग्छ जुन यो अब जुन दिमागको शल्यक्रिया भन्ने बित्तिकै अघि दाइले भन्नुभयो त्यसलाई चाहिँ नयाँ जीवन भनेर बुझ्छौँ भने यो दिमागको प्रत्यारोपण भनेको, किनभने प्रत्यारोपण भन्ने बित्तिकै अघि हामीले जुन त्यो माइन्ड इम्प्लान्ट भन्ने बित्तिकै बाहिरीय कुरा जस्तो चिप्स चाहिँ दिमागमा हालेर गर्ने प्रविधि भनेर भन्यौँ। त्यस्तै गरेर यो हाम्रो आत्मिकी रूपमा हामीले हेर्ने भने चाहिँ दिमागको प्रत्यारोपण भनेको चाहिँ यसले चाहिँ बाह्य प्रभावलाई चाहिँ देखाउँछ, बाहिरबाट प्रभाव पर्ने जुन मानिसहरूमा होइन अथवा हामीहरूमा चाहिँ बाहिर कुराको प्रभाव पर्ने कुरालाई देखाउँछ, त्यसलाई चाहिँ हामी दिमागको प्रत्यारोपण भनेर भन्छौँ भनेर पनि हामी बुझ्न सक्छौँ। जस्तो कि जब हामी चाहिँ अब बाहिर कुराले चाहिँ हामीलाई प्रभाव पार्ने के, त्यसलाई चाहिँ दिमागको प्रत्यारोपण। जस्तो हामी यदि संसारको पछि लाग्छौँ, संसारमा भएका कुराहरूलाई निहाल्छौँ, हेर्छौँ, त्यसमा हामीले चासो देखाउँछौँ होइन भने चाहिँ जस्तो अब संसारमा धेरै कुराहरू छ, धेरै लत लगाउने कुराहरू छ भने कतिपय अहिले त सोसियल मिडियाहरू पनि एकदमै एक्टिभ छ होइन, ती कुराहरू अनि सांसारिक विचारधाराहरूमा चाहिँ हामी डुबिरहेछौँ भने तब चाहिँ हाम्रो सोच्ने तरिका पनि संसारको जस्तै हुन्छ, संसारको जस्तै सोच्ने तरिका हुन्छ। अनि त्यसैलाई पनि चाहिँ हामीले चाहिँ यो दिमागको प्रत्यारोपण गरेको भनेर हामी भन्छौँ। अनि जब हामीले चाहिँ अब संसारको मानिसलाई हेर्छौँ, संसारमा भएको कुराहरू हेर्छौँ, त्योप्रति मन लगाउँछौँ भने चाहिँ यसले चाहिँ हामी उनीहरू जस्तै सोच्न थाल्छौँ। अनि हामीमा चाहिँ परमेश्वरको आत्मा हुनुपर्ने, जुन चाहिँ रोमी 8:6 भन्छ, जुन होइन आत्मिकी दिमाग हुनुपर्ने, तर हामीमा चाहिँ संसारिक दिमाग हुन थाल्छ। अनि हामी संसारको जस्तै संसारको मानिस जस्तै हुन थाल्छौँ, उनीहरूको जस्तै सोच हाम्रो हुन थाल्छ होइन। त्यसैलाई पनि चाहिँ अब दिमागको प्रत्यारोपण गरिने भनिँदो रहेछ। भनेपछि आजको जब हामीले यो मङ्गलबारको पाठमा हामीले पढ्छौँ भने अब के गर्ने त आत्मिक रूपमा? अब हाम्रो चाहिँ दिमागी प्रत्यारोपण गर्नु कि अनि यो दिमागको चाहिँ शल्यक्रिया भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ दिमागको शल्यक्रिया नै हुनुपर्ने रहेछ, यानि कि नयाँ जन्म नै हुनुपर्ने रहेछ, जुन चाहिँ पवित्र आत्माद्वारा अथवा ख्रिस्टको प्रेमद्वारा होइन हामी चाहिँ नयाँ हुनुपर्ने रहेछ भन्ने कुरा पनि जे होस् हामीले मङ्गलबारको पाठमा बुझ्यौँ।
थोरै भन्छु। विशेष गरी या अब शल्यक्रिया अथवा प्रत्यारोपण, शल्यक्रिया भनेको अपरेसन हो, प्रत्यारोपण भनेको हटाएर अर्को हाल्ने कुरा हो होइन। त यो टपिकले के भन्दैछ भने, टपिक र भित्र हामी गयौँ भने अघि एल्डर सञ्जीवले भने जस्तै हामी जन्मजातै पापी स्वभाव लिएर बाँचेका छौँ, जन्मेका छौँ, हामी सबैजना पापी छौँ। अब त्यो पापी हृदय चाहिँ फेर्नु छ। सञ्जीवले अघि ढुङ्गाको हृदय हृदय भन्दै थियो, त्यो भनेको स्वार्थी हृदय होइन। अब हामी सबै त मासुकै हौँ हुन त, तर स्वार्थी हृदय, पापूर्ण हृदय चाहिँ अब फेर्नु, झिकेर फाल्नु परेको छ। र परमेश्वरको मनसँग एउटै मन हुने, परमेश्वरको आत्मासँग एउटै आत्मा हुने त्यो हृदय हामीलाई चाहिएको छ, ब्रान्ड न्यू हृदय, जुन चाहिँ परमेश्वरले इस्कियलद्वारा म तिमीहरूलाई नयाँ हृदय, मासुको हृदय दिनेछु भनेर उहाँले बाचा गर्नुभएको छ। त्यो हृदय चाहिँ हामीले पाउनु नै शल्यक्रिया अथवा प्रत्यारोपण। हाम्रो पापी स्वभावी हृदयलाई चाहिँ उहाँले निकालेर उहाँसँग एउटै मन हुने हृदय उहाँले प्रत्यारोपण गर्न चाहनुहुन्छ हाम्रो दिमागमा अथवा हाम्रो मनमा हाल्न चाहनुहुन्छ। अब त्यो हाल्ने, त्यो प्रत्यारोपण गर्ने प्रविधि चाहिँ के हो त? किनभने अब डक्टरले त एउटा प्रविधिले, एउटा इन्स्ट्रुमेन्टले पो प्रत्यारोपण गर्छ होइन। त्यो प्रविधि चाहिँ के हो भने परमेश्वरको वचन र पवित्र आत्मा हो होइन। हिब्रू 4:12 भन्छ।
मैले ठ्याक्कै त्यही निकालिरहेको थिएँ।
हुन्छ,
ल म पढ्न चाहन्छु अनि तपाईँले एक्सप्लेन गर्नुहोला। किन परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
आमेन। त परमेश्वरको वचन चाहिँ जीवित छ। हामीले हेर्न सक्छौँ सारा सृष्टि परमेश्वरको वचनद्वारा सृष्टि भयो। हामी देख्न सक्छौँ भत्किएको ठाउँहरू प्रभु येशू ख्रीष्टले वचनद्वारा पुनर्स्थापना गर्नुभयो, अथवा मरेको मुर्दालाई उहाँले के गर्नुभयो? पुनः जीवन दिनुभयो। अथवा उहाँले रोगी बिरामीलाई उहाँले उहाँको वचनको शक्तिले के गर्नुभयो? निको पार्नुभयो। त परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ र यो त यो संसारको हतियारभन्दा पनि ठुलो हतियार हो, दुई धारे हतियार हो भनेर यहाँ वचनले भन्दैछ। अनि त्यो हतियार अथवा त्यो परमेश्वरको वचनको शक्तिले चाहिँ हाम्रो हृदय चाहिँ अब छेड्छ, गाड्छ र त्यहाँको चाहिँ ढुङ्गाको अथवा स्वार्थी हृदयलाई चाहिँ परमेश्वरले निकाल्नुहुन्छ उहाँको वचनद्वारा अथवा उहाँको आत्माद्वारा। अनि उहाँले चाहिँ नयाँ हृदय होइन चाहिँ त्यो उहाँले चाहिँ प्रत्यारोपण गर्नुहुन्छ। अर्थात् उहाँको वचनको सिद्धान्त चाहिँ हाम्रो हृदयमा रोपिन्छ। त्यो भनेको अब साँच्चैकै मुटु झिकेर फाल्ने होइन, उहाँको वचनको सिद्धान्त हाम्रो हृदयभित्र रोपिन्छ होइन। अनि त्यो सिद्धान्त अनुसार हामी अगाडि बढ्छौँ। त्यो चाहिँ नयाँ भएको मानिस, नयाँ हृदय प्राप्त गरेको अथवा हृदयको शल्यक्रिया अथवा प्रत्यारोपण भएको मानिसको रूपमा अगाडि बढ्न सक्छ भन्न चाहन्छु।
भनेपछि चाहिँ अब जुन यो दिमागको शल्यक्रिया हैन, नयाँ जन्म पनि परमेश्वरले गर्नुहुन्छ र साथै अघि हामीले भन्यौँ कि दिमागको प्रत्यारोपण जुन चाहिँ यदि संसारलाई हेर्छौँ भने हामी संसार जस्तो हुन्छौँ, तर यदि हामी फेरि ख्रीष्टलाई हेर्छौँ भने त फेरि हामी पनि त्यो ख्रीष्ट जस्तो हुन्छौँ नि त। भनेपछि जे होस् यो शल्यक्रिया गर्ने अथवा हामीमा चाहिँ ख्रीष्टको जस्तै मन प्रत्यारोपण गर्ने चाहिँ काम चाहिँ पवित्र आत्मा अथवा परमेश्वरकै रहेछ अथवा ख्रीष्टको प्रेमद्वारा रहेछ भन्ने कुरा त हामीले जान्यौँ। भनेपछि यस्तो निचोड्न भन्यो भने हामीमा चाहिँ ख्रीष्टको जस्तो मन हुनुपर्ने रहेछ होइन त दाइ? एकदमै। भनेपछि अब ख्रीष्टको जस्तो मन हुनु भनेर अघि पनि हामीले कति धेरै यसको विषयमा छलफल गरिसक्यौँ र अब एकदमै छोटकरीमा चाहिँ हामीलाई सञ्जीव सरले भनिदिनुहोस् न त, अब एकदमै छोटकरीमा है कि अब ठ्याक्कै भन्नुपर्दा ख्रीष्टको जस्तो मन अथवा दिमाग हुनु भनेको चाहिँ के हो त?
अब हामीले यो कुरामा हामीले छलफल त गरिसकेका छौँ। यहाँनिर एउटा उदाहरण दिएको छ। यहाँ चाहिँ एकदमै महान होइन बक्सिङ खेलाडी होइन, जसको नाम चाहिँ मुहम्मद अलीले चाहिँ एकपल्ट चाहिँ म सबैभन्दा महान हुँ भनेर चाहिँ के गरेको थियो, एउटा अभिव्यक्ति दिनुभएको थियो। उहाँ चाहिँ हेभी च्याम्पियन वेटमा चाहिँ होइन च्याम्पियन बन्नुभन्दा अगाडि उहाँले यो अभिव्यक्ति दिनुभएको थियो।
यानि कि आफूलाई चाहिँ एकदमै
आफूलाई चाहिँ अति नै महान हो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। तर ख्रिस्टको अनुयायीहरूले चाहिँ यस्तो खालको विचार चाहिँ कदापि पनि ख्रिस्टको जस्तो मन हुनु होइन होइन। ख्रिस्टको जस्तो मन अथवा दिमाग हुने मान्छेले चाहिँ कहिले पनि आफ्नो महिमा खोजेको हामी पाउँदैनौँ। जहिले पनि उसले के गर्छ त, परमेश्वरको महिमा खोज्छ, होइन? अब ख्रिस्टको जस्तो मन वा दिमाग हुनु भनेको चाहिँ ख्रिस्टको जस्तै सोच्नु हो। उहाँले जे मन पराउनु भयो त्यो मन पराउनु हो, उहाँले जे कुरा घृणा गर्नुभयो त्यो कुरा घृणा गर्नु हो, होइन? अब उहाँले चाहिँ अन्तिम अन्तिम आफ्नो सेवकाई सकिने बेलामा उहाँले यरूशलेमलाई हेरेर के गर्नुभयो त? रुनुभयो, होइन? रुएर उहाँले भन्नुभयो, यरूशलेम यरूशलेम, मैले तँलाई बचाउनको लागि केसम्म गरिनँ। जसरी एउटा कुखुराले चाहिँ होइन आफ्नो पखेटाले चाहिँ आफ्नो चल्लाहरूलाई छोप्छ, मैले तँलाई त्यसरी नै तँलाई मैले सम्हाल्न खोजेँ, तर मानिसको पुत्रलाई तैँले धन्यको नभनेसम्म तँ चाहिँ बाँच्ने छैनस् अथवा तेरो घरहरू चाहिँ उजाड छोडिएको छ भनेर उहाँ चाहिँ म आफ्नो जातिलाई हेरेर रुनुभयो। म त तँलाई बचाउन आएको थिएँ, तिमीहरूलाई बचाउन आएको थिएँ भनेर चाहिँ मानिस जातिलाई हेरेर उहाँ रुनुभयो। अब आज हामीले पनि ख्रिस्टको जस्तै मन लगाएर साँच्चै हामी चाहिँ परमेश्वरको सेवक, उहाँको छोराछोरी हौँ भने हामीले पनि पापी मानिसलाई हेरेर हामी रुन्छौँ त, जो बेसहारा छ, जो सहारा विहीन छ, जसमा कुनै आशा छैन, होइन? अब हामी येशूको जस्तो मन भयो भने चाहिँ हामी तिनीहरूलाई बचाउन खोज्छौँ। अब यहाँनिर हामीलाई अघि एल्डर सोमले पनि त्यो पद पढिसक्नु भएको छ, होइन? उहाँ चाहिँ कसरी होचिनु भयो त, होइन? होचिनको लागि अथवा अर्काको सेवा गर्नको निम्ति चाहिँ येशूको जस्तो मन र येशूको जस्तो दिमाग भएको मानिस चाहिँ सेवा पाउन होइन, मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्नलाई आयो भनेर उहाँले चाहिँ मत्ती 20:27 उहाँले भन्नुभयो, होइन? त्यसरी नै ख्रिस्टको जस्तो मन र दिमाग हुनु भनेको चाहिँ उहाँको उदाहरणलाई हामीले के गर्नु? पछ्याउनु।
पछ्याउनु।
जतिखेर चाहिँ निस्तार चाडको बेलामा होइन, येशूले चाहिँ आफ्नो चेलाहरूसँग अन्तिम भोज खाने, अन्तिम निस्तार चाड मनाउने उहाँले के गर्नुभएको थियो त? योजना बनाउनु भएको थियो। तर त्यहाँनिर चाहिँ कोही पनि सेवक बन्नको लागि तयारी थिएन। येशूले पर्खिनु पनि भयो आफ्नो चेलाहरूलाई, होइन? त्यहाँ खुट्टा धुनु अथवा अरूको सेवा गर्नु चाहिँ त्यहाँ कोही पनि तयार भएको थिएन। अनि मास्टर अथवा गुरु आफै उठेर पापी चेलाहरूको चाहिँ के गर्नुभयो? खुट्टा धुनुभयो, होइन? तौलियाले खुट्टा धुनुभयो। अनि आफूलाई केही समयपछि धोका दिँदैछ भन्ने कुरा थाहा थियो येशूलाई, यहुदा पुस्नुभयो अनि निहुरेर खुट्टा धुनुभयो, होइन?
तौलियाले पुस्नुभयो।
येशूको जस्तै मन हुनु भनेको चाहिँ हामीले पनि अरूको सेवा गर्नु हो, अरूको होइन? हामी चाहिँ अब को मान्छे महान छ, को मान्छे ठुलो छ भनेर चाहिँ हामीले भन्यो भने कसले चाहिँ सेवा पाउँछ त्यो चाहिँ ठुलो हो। तर बाइबलमा चाहिँ येशू ख्रिस्टले चाहिँ एउटा उदाहरण दिनुभएको छ, होइन? यो जो अहिले मैले बोल्नु जति सजिलो छ, होइन, यसलाई व्यवहारिकतामा हामीले ढाल्नको निम्ति हामीले पढि नै रहेको छौँ। पवित्र आत्माको सहायता बिना अनि म भन्ने सिद्धान्त स्वार्थ नमरेसम्म हामीले ख्रिस्टको जस्तो सिद्धान्त अथवा ख्रिस्टको जस्तो हृदय र मन हामीले प्राप्त गर्दैनौँ। जब हामीमा त्यो हृदय हुन्छ भने हामी अरूको सेवा गर्नको निम्ति हामीले केही जस्तो पनि लाग्दैन। प्रभु येशूलाई केही जस्तो पनि लागेन। उहाँले खुट्टा धुनु भनेको त चेलाहरूको लागि त पापी मानिस भएर तिनीहरूलाई चाहिँ लाज लाग्यो त्यो काम, हामी चाहिँ गर्दैनौँ भनेर तिनीहरू ठुलो, हामी चाहिँ गर्दैनौँ भनेर उनीहरूमा चाहिँ अहमता थियो। तर येशूले चाहिँ केही जस्तो पनि नसोची त्यो कुरा गरिदिनु भयो। त्यही भएर
भनेपछि निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ येशूको जस्तो मन भन्नाले जस्तो येशूले अरू आफ्नो भाव नखोज्ने होइन, एकदमै कोमल नम्र हुनुभयो, अरूको भलाइ चाहनुभयो, हित चाहनुभयो, त्यस्तै हुनुपर्ने रहेछ होइन त।
हो हो
जसरी मत्ती 23:11 र 12 भनेअनुसार चाहिँ आफूलाई चाहिँ होच्याउने होइन, जसले चाहिँ आफूलाई होच्याउँछ अनि त्यसपछि ऊ चाहिँ के हुनेछ त, उच्च पारिनेछ भन्ने।
त्यो चाहिँ उच्च हुन्छ, जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ होच्याइनेछ। अब चेलाहरू चाहिँ आफूलाई उच्च ठान्यो अनि येशूले चाहिँ आफूलाई होच्याउनु भयो।
हो
अनि हरेक नामभन्दा येशूको नाम चाहिँ के छ?
हो
उच्च छ भनेर चाहिँ भन्छ। हरेक नामहरूभन्दा स्वर्ग र पृथ्वीमा भएका नामहरूमध्येको सबैभन्दा उच्च नाम चाहिँ के छ?
हो हो।
येशूको छ भनेर हामीले बाइबलमा पढ्छ। किनभने उहाँ चाहिँ होचिनु भयो र हामी पनि होचिनको निम्ति चाहिँ जब ख्रिस्टको मन र दिमाग हामीमा भयो भने चाहिँ हामीलाई होचिनु चाहिँ केही जस्तो पनि लाग्दैन।
तर अघि सरले त्यो एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो जुन चाहिँ बक्सिङ खेलाडी मोहम्मद अलीको होइन, उसले चाहिँ अब आफूलाई एकदमै म महान हुँ भनेर एकदम आफ्नो प्रशंसा आफै गर्दै थियो भने ठिक त्यसको विपरीत जो हाम्रो साँच्चै जो महान हुनुहुन्छ हाम्रो येशू ख्रिस्ट होइन, मुक्तिदाता, तर उहाँले आफूलाई कहिले म महान हो भनेर त्यसरी कहिले घमण्ड त्यो अहम उहाँले देखाउनु भएन।
तर त्यसको विपरीत भएन।
तर उहाँ चाहिँ एकदमै नम्रभन्दा नम्र भएर चाहिँ उहाँ चाहिँ एकदमै झुक्नु भयो होइन, आफ्नो चेलाहरूको गोडामा उहाँले चाहिँ पाउमा चाहिँ परेर उनीहरूलाई चाहिँ के गर्नुभयो त, उनीहरूको खुट्टा धोइदिनु भएन, एकदमै आफूलाई यतिसम्म झुकाउनु भयो। त्यति मात्रै नभएर चाहिँ उहाँले चाहिँ आफूलाई यति धेरै नम्र तुल्याउनु भयो कि अरूको पापको खातिर आफू क्रुसमा पनि चढ्नु भयो। कति ठुलो होइन, कति ठुलो हृदय उहाँको। र त्यो मात्रै नभएर अर्को भनेको अब ख्रिस्टको जस्तै मन, यानि कि हामीलाई थाहा छ ख्रिस्ट चाहिँ पापरहित हुनुहुन्थ्यो।
एकदमै चाहिँ हैन। अनि अब उहाँ पनि मानव शरीरमा हुनुहुन्थ्यो, उहाँको जीवनमा पनि धेरै परीक्षाहरू आयो, शैतानले धेरै परीक्षाहरू लिएर आयो, तापनि उहाँ चाहिँ परमेश्वरको त्यो आज्ञामा चाहिँ एकदमै आज्ञाकारी हुनुभयो हैन। उहाँ चाहिँ एकदमै आज्ञाकारी हुनुभयो अनि परमेश्वरको अधीनमा रहेर उहाँले चाहिँ के गर्नुभयो त, हरेक परीक्षाहरूलाई चाहिँ पार गर्नुभयो। भनेपछि यो कुराहरू पनि चाहिँ हामीमा पनि हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुधबारको पाठबाट सिक्यौँ। अब आउनुहोस् न त, अब हामी बिहिबारको पाठमा जानेछौँ। अब नम्र हुनुपर्ने कुरा त हामीले सिकिरहेको छौँ र अब हामी बिहिबारको पाठमा चाहिँ हेर्नेछौँ कि परमेश्वरीय धार्मिकताको रहस्य चाहिँ के हो भन्ने कुरा। र यसको लागि चाहिँ हामी रोमी 8:3, हिब्रू 2:14-18, हिब्रू 4:15 हामी पढ्छौँ। अनि जब फेरि यो जब हामी पढ्छौँ, त्यो पढ्दाखेरि चाहिँ अब येशू ख्रीष्ट चाहिँ जुन मानव स्वभावमा झर्नुभयो हैन, मानव स्वभावमा आउनुभयो, मानिस भएर जन्म लिनुभयो र उहाँले देखाउनु भएको समर्पणता कस्तो थियो त्यो हामीलाई थाहा छ। अनि उहाँले देखाउनु भएको समर्पणता अथवा झुक्ने मिजास हुन्छ, जुन त्यो मिजासको विशेषता चाहिँ के थियो, के कारणले गर्दाखेरि चाहिँ उहाँले आफूलाई यति धेरै समर्पण बनाउन सक्नुभयो र झुकाउन सक्नुभयो भन्ने विषयमा चाहिँ हामी हाम्रो सोमदाईबाट सुन्नेछौँ।
परमेश्वर प्रेम हुनुहुन्छ भन्ने हामीलाई बाइबलले हैन पहिलो यूहन्ना 4:8 भन्छ। अनि प्रेम चाहिँ अब प्रेमले चाहिँ अरूको भलाइ गर्छ हैन, प्रेमले चाहिँ अरूको सेवा गर्छ, अरूको कुभलो सोच्दैन हैन, अनि अरूको सेवा गर्नको निम्ति समर्पण गर्छ। त्यो कुरा चाहिँ येशू ख्रीष्टमा हामीले देख्न सक्छौँ। येशू ख्रीष्टमा चाहिँ सेवाको भावना थियो। अनि त्यो सेवाको भावनाले नै, त्यो प्रेमले ओतप्रोत भएको, त्यो पनि अगापे प्रेमले ओतप्रोत भएको त्यो हृदयले चाहिँ येशूले आफूलाई रित्याउन सक्नुभयो अरूलाई उचाल्नको निम्ति, अरूलाई पापी मानिसलाई उचाल्नको निम्ति उहाँले चाहिँ त्यो आफ्नो व्यवहारबाट, आफ्नो कार्यबाट उहाँले गर्नुभयो। चेलाहरूको धुलो मैलो खुट्टा उहाँले धुनुभयो हैन। उहाँले चाहिँ एउटा कमारा जस्तै, एउटा साधारण मानिस जस्तो भएर संसारमा आउनुभयो र मानिसहरूको गाली पनि उहाँले सहनुभयो, कति ठाउँमा लुक्दै भाग्दै पनि हिँड्नुपर्ने भयो हैन, उहाँको समय नआउन्जेलसम्म, र अन्तमा क्रुसमा पनि मर्नुभयो हैन। त्यो भनेको चाहिँ उहाँले आफूलाई रित्याउनु भएको कसको लागि? अरूलाई सेवा गर्न, अरूलाई उचाल्नको निम्ति हैन। त्यो उहाँमा चाहिँ त्यो नम्रता थियो, आफूलाई रित्याउने प्रेम थियो। त्यो प्रेमले चाहिँ उहाँलाई चाहिँ के गर्यो त, झुक्नको निम्ति प्रेरित गर्यो हैन। जो मानिसमा त्यो प्रेम छैन, जो मानिसमा त्यो सिद्धान्त छैन, जो मानिसमा त्यसको विपरीत अभिमान छ, घमण्ड छ, म जानेको छु भन्ने छ अथवा स्वार्थ छ भन्यो भने त्यो मानिसले चाहिँ त्यो कार्य गर्न सक्दैन। यहाँसम्म कि कसैले उसलाई सिकाएर, तालिम दिएर अथवा उसलाई सहयोग गरेर ऊ गरेर सँगै हिँडायो भने पनि त्यो मान्छे पछि गएर त्यो गुरुभन्दा नै जान्ने भनेर उसलाई पनि ऊ गरिदिन सक्छ। जस्तो नेपालमा पनि त्यस्तो भइरहेको हुन्छ, विभिन्न खालि फेरि पोलिटिकल्स कुरा आयो होइन, र चर्चमा पनि त्यही भइरहेको हुन्छ कि कस्तो हुन्छ भने यो चाहिँ एउटा बोलिने कुरा होइन, व्यवहारिकतामा हेर्ने कुरा हो। व्यवहारिकतामा चाहिँ के हो भने येशू प्रभुले आफ्नो पितालाई जहिले पनि महान ठान्नुभयो, उहाँ होचिनुभयो र मानिसलाई पनि उहाँले मूल्यवान ठान्नुभयो, खुट्टा धुनसम्म आउनुभयो र उहाँ चाहिँ क्रुसमा पनि चढ्नुभयो। त्यो महानता हो नि त। हो, त्यो महानता चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ कपी गरेको अथवा उहाँले चाहिँ सिक्नुभएको, आफ्नो जीवनबाट व्यवहारिकतामा देखाउनु भएको हामी देख्न सक्छौँ। जब येशू ख्रीष्ट बप्तिस्मा लिन आउनु हुँदाखेरि उहाँले के भन्नुभयो त बप्तिस्मा दिने यूहन्नाले भन्दाखेरि, तपाईँबाट चाहिँ मैले बप्तिस्मा लिने हो होइन, त म त तपाईँको जुत्ताको फित्ता बोक्न लायकको छैन। त्यो चाहिँ के त? त्यो चाहिँ नम्रता हो नि त, झुकेको, सानो भएको होइन। त्यतिखेर त बप्तिस्मा दिने यूहन्ना त अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो, उहाँको वरपर भिडौँ भिड मानिस थिए। अनि येशू ख्रीष्ट पनि उहाँबाट बप्तिस्मा लिन जानुभएको थियो होइन। तर अनि बप्तिस्मा लिइसक्नु भएपछि पनि पछि येशूको मिनिस्ट्री सेवकाई चाहिँ बढ्दै गयो होइन, र भिडौँ भिड येशूको पछि लागे। अनि येशूको के अरे बप्तिस्मा दिने यूहन्नाका चेलाहरू आएर त्यो खबर दिए बप्तिस्मा दिने यूहन्नालाई होइन। अनि त्यतिखेर पनि उनी के भए त, खुसी भए, उहाँ बढ्नु म घट्नु आवश्यक छ होइन। त उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई महान व्यक्तिको रूपमा उहाँले ठान्नुभयो, जबकि मानवीय दृष्टिले हेर्नुभयो उहाँ महान हो, बप्तिस्मा दिने यूहन्ना जेठो पनि हो, अगाडि सेवकाई गरेको व्यक्ति हो होइन, र परमेश्वरले नै बप्तिस्मा दिनु भनेर आज्ञा गर्नुभएको, बप्तिस्मा दिन सुरुवात गर्ने व्यक्ति हो। तर उहाँले त्यसमा के घमण्ड गर्नुभयो त? घमण्ड गर्नु भएन। तर अक्सर चाहिँ मानवीय स्वभावमा चाहिँ त्यस्तो हुँदैन। त्यस्तो नभएपछि के हुन्छ, स्वार्थ र घमण्ड आएपछि होइन, म जान्नेछु, मैले गर्नुपर्छ होइन, भन्ने यी प्रवृत्तिहरू आउँछ। मानिसको गुणहरू बिर्सिने, रेस्पेक्टहरू गर्ने, कदर गर्ने कुराहरू, त्यो चाहिँ स्वार्थले अन्धो हुन्छ र त्यो थाहा नपाइकन त्यो भइरहेको हुन्छ। त्यो चाहिँ चर्चमा त्यस्तो प्रवृत्तिहरू हुनसक्छ। तर धार्मिकताको यो रहस्य चाहिँ हामीले येशू ख्रीष्टमा चाहिँ त्यो देख्न सक्यौँ कि आफूलाई रित्याउने त्यो प्रेम, होइन, आफैलाई रित्याउने प्रेम, जबकि उहाँ महान हुँदा हुँदा पनि सानो हुने, त्यो भनेको उहाँको प्रेम हो। त्यो उहाँको चाहिँ आफैलाई रित्याउने प्रेम हो, समर्पण हो, निस्वार्थ प्रेम।
निस्वार्थी प्रेम,
आमेन, तपाईँले भन्नुभयो। त त्यो प्रेमले चाहिँ, त्यो प्रेम नै चाहिँ अब धार्मिकताको रहस्य भनेर हामी यहाँ देख्न सक्छौँ, जुन आफैलाई रित्याउने, आफैलाई खाली गर्ने, आफू सानो हुँ भन्ने कुरा, अरूको सेवाको निम्ति आफूलाई रित्याउने, होइन, त्यो प्रेम चाहिँ हामीले येशू ख्रीष्टमा देख्न सक्छौँ, जो चाहिँ परमेश्वर हुनुभएर पनि उहाँ चाहिँ मानिस भएर आउनुभयो। त्यति मात्र होइन, कलवरी क्रुसमा मर्नुभयो, त्यति मात्र होइन, पतालसम्म झर्नुभयो, होइन। अनि उहाँलाई चाहिँ परमेश्वरले तब महान उच्च स्थानमा उहाँले राख्नुभयो। त्यो चाहिँ परमेश्वरको त्यो येशू ख्रीष्टमा भएको त्यो अगापे प्रेम, अरूको सेवा गर्ने भावना हो। त्यो चाहिँ धार्मिकताको रहस्य रहेछ भन्ने मैले बुझेर हामी सबैमा त्यो रहस्य अथवा धार्मिकताको त्यो सिद्धान्त हामीमा आयो भने हामीले एकले अर्कालाई कदर गर्नेछौँ, एकले अर्कालाई सम्मान गर्नेछौँ, सानै किन नहोस् हामी मानिसप्रति धन्यवादी हुनेछौँ, होइन, र मानिसलाई उसलाई चाहिँ उचाल्नेछौँ, उसलाई चाहिँ सेवा गर्नेछौँ, जुन येशू ख्रीष्टले गर्नुभयो। त्यो धार्मिकताको रहस्य चाहिँ नम्रता हो, परमेश्वरको आफैलाई रित्याउने प्रेम हो भन्ने म ठान्दछु र हामी सबैमा होस् भन्ने म कामना गर्दछु।
साँच्चै एकदमै राम्रो कुरा भन्नुभयो दाइले कि यो धार्मिकताको रहस्य, होइन, जुन चाहिँ साँच्चै के रहेछ त प्रेम भनेर। सर्वप्रथम त हामी परमेश्वरप्रतिको प्रेम हुनु पर्यो, त्यसपछि एकअर्काप्रतिको प्रेम। यदि यो हामीसँग हुन सक्यो भने र साथै नम्रता पनि भन्नुभयो दाइले, यो तिनवटा कुरा भयो भने चाहिँ एकता हुनमा चाहिँ एकदमै यो तिनवटा कुराले चाहिँ एकता चाहिँ लिएर आउँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। हुन्छ सरले के
प्रेम एल्डर सोमले नि भन्नुभयो, बहिनीले नि भन्नुभयो, होइन। अब प्रेम चाहिँ कस्तो हुन्छ भने जस्तै राम्रोलाई राम्रो गर्ने भन्ने चाहिँ यो सिद्धान्त चाहिँ सबैमा पनि हुन्छ, होइन। तर परमेश्वरले चाहिँ हामी जस्तो पापीको लागि क्या, पापी मानिसको लागि आफूलाई आफ्नो शत्रुलाई कसैले प्रेम गर्न सक्छ? सक्दैन नि। त्यो त ईश्वरीय प्रेमले मात्रै गर्न सक्नुहुन्छ। त्यो प्रेम चाहिँ उहाँले के गर्नुभयो, देखाउनु भयो। र अर्को चाहिँ अब उहाँको धार्मिकताको रहस्य चाहिँ उहाँ चाहिँ मानव अवतारमा आउनुभएको चाहिँ हाम्रो दिमागले पनि सोच्न सक्दैन, कसरी कसरी बुझाउन सक्नु, होइन। हामीले कुनै कुनै विषयमा मैले यो जानेको छु भनेर हामीले भन्छौँ, तर त्यो विषयलाई हामीले गहन तरिकाले अध्ययन गर्ने भने त्यो विषयको बारेमा हामीलाई थाहा नै हुँदैन, कति कुरा सिक्न बाँकी हुन्छ। भने जस्तै परमेश्वरको मानव अवतारमा अथवा परमेश्वरको पुत्र चाहिँ मानव अवतारमा आउनुभएको कुरालाई चाहिँ हामीले जति अध्ययन गरे पनि, जति नै बुझ्न खोजे पनि यति गहिरो छ नि, होइन। उहाँ 100% परमेश्वर हुनुहुन्छ र 100% परमेश्वरको पुत्र हुनुहुन्छ। यो नै सबैभन्दा रहस्यमय कुरा हो।
100% मानिस हुनुहुन्छ,
100% मानिस हुनुहुन्छ र 100% उहाँ परमेश्वर हुनुहुन्छ। अब उहाँ मानिसको रूपमा आएर उहाँले चाहिँ हामी जस्तै दुःख उठाउनु भयो, कष्ट सहनुभयो, यो संसारमा आएर उहाँले चाहिँ ईश्वरीय चरित्र प्रकट गर्नुभयो, पिताको महिमा गर्नुभयो भन्ने कुरा नै त्यो धार्मिकताको रहस्य चाहिँ प्रकटीकरणको विषय छ नि, जुन अघि 1 कोरिन्थी 8:2 होला, होइन, यहाँ चाहिँ पावलले भन्नुहुन्छ जसले केही जानेको छु भन्छ नि, वास्तवमा उसले जान्नुपर्ने कुरा जानेको हुँदैन। अब यो कुरा चाहिँ मैले बुझेँ अथवा अब परमेश्वरको बारेमा मैले थाहा पाएँ भनेर हामीले अड्कल गरे पनि उहाँको धार्मिकताको प्रकटीकरण हामी युगानुयुग अध्ययन गरिराख्यो भने हामीले कहिले पनि बुझ्न सक्दैनौँ। यो चाहिँ उहाँको महानता हो भन्ने कुरा चाहिँ हामीले यो बिहिबारको पाठमा चाहिँ अध्ययन गर्न सक्छौँ।
र यसैले दर्शकवृन्द, जसरी फिलिपी 2:3 भन्छ, हामी सबैमा चाहिँ स्वार्थी, महत्त्वाकांक्षी अथवा आफ्नो मात्रै भाव खोज्ने, होइन, अहङ्कार गर्ने यो प्रवृत्तिलाई छोडेर चाहिँ हामी चाहिँ एकदमै ईश्वरीय प्रेम हामीमा हुन सकेको होस्। जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो त्यस्तै निस्वार्थ प्रेम हामीले एकअर्कालाई गर्न सकेका हौँ र एकअर्कामा चाहिँ नम्र भएका हौँ। अनि यसरी चाहिँ बल्ल गएर हामी चाहिँ एकतामा बस्न सक्छौँ। अनि एकतामा भएर चाहिँ हामी परमेश्वरको जुन काम छ, होइन, उद्देश्य छ, त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ। र यो कुरामा चाहिँ हामीले अवश्य पनि मनन गरौँ भन्दै अब आजको हाम्रो साबाथ लेसन पनि लगभग यति नै रहेको छ। र मलाई आशा छ तपाईँहरूले पनि निर्णय गर्नुभएको छ कि साँच्चै त्यो ईश्वरीय प्रेम हामीमा भएको होस् र साँच्चै त्यो ईश्वरीय प्रेम अथवा निस्वार्थी प्रेम हामीले एकअर्कालाई गर्नुपर्छ भनेर निर्णय गर्नुभएको छ भन्ने म विश्वास गर्छु। र अवश्य पनि तपाईँहरूको निर्णयमा परमेश्वरले सहायता गर्नुहुनेछ, किनभने अघि हामीले छलफल गरे जस्तै हाम्रो हृदयको प्रत्यारोपण अथवा हाम्रो हृदयको जुन शल्यक्रिया गर्ने परमेश्वर नै हुनुहुन्छ। हाम्रो यो स्वार्थमय अभिलाषाहरूलाई बदल्न सक्ने केवल परमेश्वर हुनुहुन्छ र यसको लागि चाहिँ अवश्य पनि हामीलाई पवित्र आत्माको जरुरी छ र त्यसको लागि हामीले प्रार्थना गरौँ, निरन्तर रूपमा परमेश्वरसँग मागौँ, बाइबल अध्ययन गरौँ र अवश्य पनि परमेश्वरले हाम्रो यो स्वार्थी अभिलाषालाई हटाएर चाहिँ निस्वार्थ प्रेम उहाँले हामीलाई दिनुहुनेछ र यसरी हामी चाहिँ एकतामा रहेर परमेश्वरको महिमा गर्न सक्नेछौँ भन्दै अब आजको सबात लेसन यति नै रहेको जानकारी गराउँदै अर्को हप्ता अवश्य पनि हामी अध्याय 5 सबात लेसन लिएर उपस्थित हुनेछौँ भन्दै सबैजनालाई जय मसीह।